A very welcome back for the second chapter. र second chapter is about social justice and equality. Social justice and equality को यो च्याप्टर अलिकता नोट कम्प्लिट छैन, but I'll try explaining in rough. यसमा मैले सोसल जस्टिसको बारेमा एक्सप्लेन गरेँ, इक्वालिटीलाई त्यही भित्र समेटिसकेँ, and that was my mistake, but it's okay, I will explain in rough. Again मैले अघि पनि भने, हामीले च्याप्टरहरू पढ्दाखेरि चाहिँ we have to प्रब्लमहरू पढ्दा, सल्युसनहरू पढ्दाखेरि हामीले सोसल जस्टिस इक्वालिटीलाई एउटै मानेर पढ्ने है। But when you talk about the literal meaning, we have to understand the both are the different thing. So what is पहिला सोसल जस्टिस? जस्टिस के हो भनेपछि जसलाई नेपालीमा भन्छ नि त सामाजिक न्याय। सामाजिक न्याय के हो भन्दाखेरि it's about providing everyone justice in terms of resources, in terms of opportunity, in terms of privilege. सबैलाई के भन्छ, सबैलाई के गर्ने, रेस्पेक्ट गर्ने, कि सबैलाई सबैको हक उत्तिकै छ भन्ने कुरा एस्योर गर्ने है। So it's about fair distribution, fair and equitable distribution. Equality बिर्सौँ है। First of all, let's discuss what is social justice. It is a fair and equitable. अब फेयर किन भनेको छ भन्दाखेरि केही प्रब्लम भयो, मतलब कोही स्पेसिफिक ग्रुप छ अनि अर्को ग्रुप पनि छ, अब यो ग्रुपलाई एकदम डिसएडभान्टेज छ भने अब सर्टेन मानौँ न केही प्रोग्राम छ, 10 या प्रोग्राम छ 10 रुपियाँ बाँड्नु पर्ने। सो यो ग्रुपलाई धेरै डिसएडभान्टेज छ, यसलाई धेरै चाहिएको छ भने यसलाई हुनसक्छ 8 रुपियाँ पनि दिन सक्छ, यसलाई 2 रुपियाँ पनि दिन सक्छ। The concept of equality भएको भए के हुन्थ्यो, 5 यसलाई दिने, 5 यसलाई दिने। But concept of social justice ensure कि जसलाई जति चाहिएको छ फेयर डिस्ट्रिब्युसन गर्ने है त। अनि it denotes the equal treatment of all citizen without any distinction based on caste, color. यो भनेपछि इक्वालिटीलाई फोकस गरेको हो सोसल। अनि हाम्रो समाजमा चाहिँ अब कस्तो छ भन्दाखेरि हाम्रो समाजमा के कस्ता मतलब सोसल जस्टिस रिलेटेड के कस्ता इस्युजहरू छ जुन एक्जिस्टिङ गरिरहेको छ भन्दाखेरि डिस्क्रिमिनेसन भयो, इनइक्वालिटी भयो, रेसियल इन्जस्टिस भयो, क्लाइमेट चेन्ज पनि एउटा इस्यु छ नि त। So why we need to promote social justice? Like हामीले सोसल जस्टिसको कन्सेप्ट किन ल्याउनु पर्ने भयो त? पहिला चाहिँ मतलब let me clear this part, त्यसपछि मात्र अगाडि बढौँ। सोसल जस्टिस र इक्वालिटीको पार्ट पहिला क्लियर गरौँ, त्यसपछि अगाडि बढौँ। Social justice and equality. Social जस्टिसको हामीले अघि के कुरा गऱ्यौँ भन्दाखेरि it is about fair distribution of resources, fair and equitable distribution of resources, opportunity, privilege, यी कुरा भयो। तर इक्वालिटीले के फोकस गर्छ? इक्वालिटीले फोकस गर्छ equal treatment. I don't care तिमी के छौ, कहाँबाट आएको छौ, कस्तो परिवेश छ, तिम्रो आवश्यकता के छ, मसँग भएको यति छ, त्यो यतिजना छौ, त्यही हिसाबले म यति बाँड्छु भन्ने कुरा आउँछ। So it is more about supply based. Supply based. मसँग 10 रुपियाँ छ, यदि 5जना मेम्बर छ, सबैजनाले 2-2 रुपियाँ पाउने भयो। It is more about the need based. If कोही मान्छेलाई धेरै चाहिएको छ भने त्यसलाई धेरै दिने, कोही मान्छेलाई कम चाहिएको छ भने त्यसलाई कम दिने। So it is a need based. अनि अर्को कुरा, हाम्रो अल्टिमेटै पर्पस के हो? हाम्रो जुन समाजको एउटा जुन कन्सेप्ट के छ, भिजन के छ भन्दाखेरि we want to build a society जहाँ everyone is equal. Ultimate purpose चाहिँ त्यही हो कि सोसाइटीको। सो हाम्रो अल्टिमेट पर्पस हो इक्वालिटी एचिभ गर्नुपर्ने। सो इक्वालिटी एचिभ गर्दाखेरि it is not practically possible. सुरुदेखि नै इक्वालिटी एप्रोचले it's not possible है। फर इक्जाम्पल, अब कुनै डिस्ट्रिक्ट छ, मानौँ न 5वटा डिस्ट्रिक्ट छ, ABCDE। एउटा डिस्ट्रिक्ट एकदम डेभलप्ड छ, एउटा डिस्ट्रिक्ट थोरै डेभलप्ड छ। अब बजेट ल्याउँदाखेरि मानौ सबैलाई सेम बजेट ल्यायो, सबैलाई 2-2 लाख 2-2 लाख 2-2 लाख बजेट दियो भने ए जुन विकसित छ भने त्यो त मतलब आगामीका दिनमा अझ विकसित रहिरहेको छ भनेपछि ए र ई को बिचमा इनइक्वालिटी छ, त्यो पर्सिस्ट रहिरहेको छ नि त। सो हामीले के गर्ने, सुरुमा चाहिँ अब जहिलेसम्म इक्वालिटी एटेन हुँदैन तहिलेसम्म हामीले सोसल जस्टिस इनिसिएटिभहरू कन्टिन्यू गरिराख्ने, so that it also comes in the level playing field, same level playing फिल्डमा आओस् भन्ने कुरा आउँछ। It is a need based, it is a supply based. अनि यसमा चाहिँ आइडेन्टिकल ट्रिटमेन्ट हुन्छ, आइडेन्टिकल ट्रिटमेन्ट, सबैलाई आइडेन्टिकल ट्रिटमेन्ट हुने भयो। यसमा चाहिँ फेयर ट्रिटमेन्टमा फोकस गर्छ।
त्यही भएर न्यायोचित वितरण जतिखेर हामी भन्छौँ, इभेन मतलब जस्ट डिस्ट्रिब्युसन भनौँ न, न्यायोचित वितरण भनेपछि न्याय दिने कि हामीले न्याय दिएको। न्याय दिएको is not about just court कचेरी मात्र होइन कि हामीले रिसोर्सेसमा पनि न्याय दिएको हो। अनि यी कुरा भयो। अनि how can we achieve this? यसको लागि एचिभ गर्ने तरिका के हो भन्दाखेरि हामीले लमै त्यस्तो बनाउने जहाँ चाहिँ इक्वालिटी होस्। धेरै ग्राउन्डमा चाहिँ हामीले जरुरी छैन कि हरेक कुरामा जस्टिसै दिनपर्छ भन्ने पनि छैन। समटाइम्स हामीले लको इम्प्लिमेन्टेसनमा सबैलाई समान रेस्पेक्ट गर्दा पनि त्यो पनि इक्वालिटी भयो नि त। सो हामीलाई एउटा के भन्छ सेम लेभल अफ सोसाइटी जहाँ हरेक मान्छे सबै सेमै होस् भन्ने जरुरी छैन कि social justice is only the tool. Social equality पनि एउटा टुल हो। लहरू इन्फोर्समेन्ट हुँदाखेरि पनि हामीले के भन्छ लहरूलाई इक्वल्ली इन्फोर्स गर्दा पनि हामीले इक्वालिटीलाई प्रमोट गरिरहेछौँ नि त। So this is the difference between social justice and equality. Social जस्टिसले कतै पास्टमा भएको हिस्टोरिकल प्रिजुडिस जुन छ, जुन सिस्टमिक इनइक्वालिटी छ, मार्जिनालिटी छ, यी कुराहरूलाई एड्रेस गर्ने काम गर्छ जुन विगतमा तिनीहरूले भेरियस कारणहरूले हुनसक्छ, कसैको क्लाइमेटले हुनसक्छ, कसैले जियोग्राफिकले हुनसक्छ, ती कुराहरूलाई मतलब ती कुराहरूलाई एड्रेस गर्ने काम गर्छ सोसल जस्टिसले है त। सो यो डिफ्रेन्सेस छ। अनि त्यसपछि हामी फर्दर इक्वालिटीको बारेमा अझ डिस्कस गर्छौँ। So what is the objective of social justice? Objective भनौँ, इम्पोर्टेन्स के छ त? सो सबभन्दा पहिला त ह्युमन राइटहरूलाई प्रमोट गर्ने, डिग्निटी, मान्छेको डिग्निटीलाई प्रमोट गर्ने, so that people can feel valued in the society without considering their background. यो होइन कि एकदम गरिब छ भनेर हेप दिने, त्यस्तो खालको प्रवृत्ति चाहिँ राख्न भएन। समाजमा कुनै प्रकारको इनइक्वालिटी, हाम्रो अल्टिमेट पर्पसै हो इनइक्वालिटीलाई हटाउने। So various social, political, economic इनइक्वालिटीलाई घटाउने, एउटा कल्चर क्रिएट गर्ने जहाँ एकअर्कालाई एक्सेप्टेन्स होस्, एकअर्काको रेस्पेक्ट होस्, कोअपरेसन होस्। त्यसपछि creating a society where everyone feels value, डिग्निटीको कुरामा हामीले यो कुरा एड गर्न सक्छौँ। Ensuring equal access to basic need, resources and service, transforming the system that promote injustice, that prevent हुनुपर्ने, transforming the structure that prevent injustice, inequality and violence, promote, okay, यी कुराहरू छ। सो हामीले बेसिकली भन्नुपर्दाखेरि सोसल जस्टिस किन चाहिन्छ भन्दाखेरि एउटा फेयर सोसाइटी, एउटा जस्ट सोसाइटी क्रिएट गर्नको लागि जहाँ ह्युम्यानिटी पर्सपेक्टिभलाई कन्सिडर गरिन्छ, इकोनोमिक पोलिटिक्सहरूलाई कन्सिडर गरिन्छ, जहाँ चाहिँ के भन्छ एकअर्काको रेस्पेक्ट, सोलिडारिटी, कोअपरेसनहरूलाई कन्सिडर गरिन्छ, समाजमा इन्क्लुजनको प्रिन्सिपल ल्याइन्छ, जहाँ चाहिँ कुनै प्रकारको हिस्टोरिकल ग्रिभान्सेस भयो ती कुराहरूलाई एड्रेस गरिन्छ, जहाँ एउटा त्यस्तो इन्भाइरोमेन्ट होस् जहाँ हरेक मान्छे भ्याल्युड फिल गर्ने, जहाँ चाहिँ common purpose of humanity, हाम्रो अल्टिमेट पर्पस चाहिँ ह्युम्यानिटी, त्यो कुराहरूलाई प्रिजर्भ गर्नको लागि चाहिँ social justice is important and that is the ultimate objective of social justice है त। अनि प्रिरिक्विजाइट के के छ त? Like when why do we need pre, अब यसमा चाहिँ इक्वालिटी पनि सोध्यो भने यही कुरा छ, no difference. So what are the prerequisite of social justice? सबभन्दा पहिला त इफ अब हाम्रो एउटा त सोच त छ नि त, अल्टिमेटली अ गुड म्यानकाइन्ड, ह्युम्यानिटीको अल्टिमेट पर्पस हो जहाँ चाहिँ सबैलाई सेम लेभलमा ल्याउने, सबैलाई भ्याल्युड फिल गराउने भने त्यसको लागि के के कुरा चाहिन्छ त? फर्स्ट अफ अल हाम्रो ह्युमन राइटहरूलाई स्ट्रङ इन्फोर्समेन्ट हुनु पर्यो। त्यसपछि चाहिँ हाम्रो गभर्मेन्टहरूमा रिप्रेजेन्टेटिभ गभर्मेन्ट हुनु पर्यो, भोइसलाई रिप्रेजेन्ट गर्ने एकाउन्टेबल गभर्मेन्ट हुनु पर्यो, रुल अफ ल, कानुनको शासन हुनु पर्यो, so that no one has to face any kind of के भन्छ challenges, hurdles. Judiciary, free and accessible judiciary भयो, इम्पार्सियल जुडिसियरी हुनु पर्यो। गभर्नेन्स जति डिसेन्ट्रलाइज भयो, जति इन्क्लुजिभ भयो, त्यति धेरै सोसल जस्टिसलाई प्रमोट गर्ने हो। सेन्ट्रल गभर्मेन्ट कान्ट अब central government can't address the core need of the society के, जुन सोसाइटीको जुन कोर निड छ, एकदम ग्रास रुट लेभल निडहरू छ, त्यो बनाउन सक्दैन क्या, किनभने टप टु डाउन बटम एप्रोचकै प्रब्लमै यही छ कि यसले चाहिँ जेनरलिस्ट पोलिसिज ल्याउने गर्छ।
स्पेसिफिक पोलिसीको लागि चाहिँ डिसेन्ट्रलाइज्ड गभर्नेन्स चाहिन्छ। कुनै प्रकारको कन्फ्लिक्टहरू नआओस् between the groups, between the segments of the society, त्यसको लागि इन्क्लुजिभ गभर्नेन्स चाहिन्छ। Social harmony and mutual respect, public service delivery राम्रो भयो भने सोसल जस्टिस प्रमोट हुन्छ। ब्युरोक्रेसीको अल्टिमेटै पर्पस हो पब्लिक सर्भिस दिने, एन्ड बिङ अ ब्युरोक्रेट हामीले हाम्रो एउटा डिसिजनले धेरै मान्छेको लाइफलाई इम्प्याक्ट गर्छ। So while delivering our service, हामीले गर्ने भनेको सर्भिस डेलिभर गर्ने हो। So we should ensure our action should be consistent with the social justice. Participatory governance, media freedom भयो, पार्टिसिपेसन एन्ड डाइभर्सिटी, यी कुराहरू भयो है त। अनि त्यसपछि चाहिँ प्रिन्सिपल्सहरू के के छ त? लाइक सबैलाई इक्वालिटी, इक्वल त्यो गर्ने, इक्वल एक्सेस अफ रिसोर्सेस, इक्वालिटीको प्रिन्सिपल, इक्विटीको प्रिन्सिपल, इम्पावरमेन्ट गर्ने, सोसल इन्क्लुजनको principle, diversity, human right, rich and collaborative principle, यी कुराहरू जुन अब हुनपर्छ। अब what are the instrument of achieving social जस्टिसको कुरा गर्दाखेरि लिगल फ्रेमवर्क हामीले कसरी त्यो गर्न सक्छौँ त? Like how can we achieve social justice? So various तरिकाहरू छ। सबभन्दा पहिला हामीले लिगल एस्पेक्टमा स्ट्रेन्थेन हुनु पऱ्यो। लिगलमा कुनै प्रकारको लुप होल हुन भएन। लिगलिटीमै हामीले इक्वालिटीको कुरा प्रमोट गर्न पर्यो। त्यसपछि भेरियस मुभमेन्टहरू भयो। त्यसपछि चाहिँ एजुकेसन एन्ड अवेरनेस, इकोनोमिक पोलिसीबाट पनि हामीले सोसल जस्टिस प्रमोट गर्न सक्छौँ, पार्टिकुलरली फ्रम प्रोग्रेसिभ ट्याक्सेसन, जहाँ गरिबलाई कम ट्याक्स लिने, धनीलाई धेरै ट्याक्स लिने। अल्टिमेटली हाम्रो पर्पस के छ? रिडिस्ट्रिब्युसन अफ अहिले जुन इनइक्वालिटी छ भने त्यसमा कसैलाई धेरै छ, कसैलाई कम छ। सो रिडिस्ट्रिब्युसन अफ रिसोर्सेस हाम्रो अल्टिमेट पर्पस हुनु पर्यो। इन्टरनेसनल कोअपरेसनबाट हुनसक्छ, social means, social protection, non discrimination, inclusion, social security, यी कुराहरूबाट हामीले सोसल जस्टिस एचिभ गर्न सक्छौँ। अनि त्यसपछि चाहिँ what are the types of social justice? अब टाइप्स अफ सोसल जस्टिस अन्तर्गत के के पर्ने भयो त? भेरियस टाइप्सहरू छ, जस अन्तर्गत first of all first type छ डिस्ट्रिब्युटिभ जस्टिस। डिस्ट्रिब्युटिभ जस्टिस भने कस्तो खालको जस्टिस हो? मतलब फर्म्स, टाइप्स भन्दा पनि फर्म्स अफ सोसल जस्टिस अलिकता बढी सुटेबल वर्ड होला। डिस्ट्रिब्युसन भनेपछि डिस्ट्रिब्युट गर्ने, बाँड्ने, वितरण। Fair and equitable allocation of resources among all members of society. Principle based on equality or proportionality. So simply बाँड्दाखेरि हामीले बाँड्दाखेरि फेयर बाँड्ने के, सोसाइटीको proportional, on the basis of proportionality principle हामीले fair distribution of resource बाँड्नेलाई नै भन्छ डिस्ट्रिब्युटिभ जस्टिस। अनि त्यसपछि आउँछ करेक्टिभ जस्टिस। करेक्टिभ जस्टिस अलिकता वान स्टेप फर्दर हो। Corrective justice, it is about the restoration of balance of right and obligation. अब जसलाई प्रिभियसली नै भविष्य सरी विगतमै कुनै प्रकारको रङ भएको छ, कुनै प्रकारको हार्म भएको छ भने तिनीहरूलाई करेक्ट गर्ने, तिनीहरूलाई कम्पेन्सेट गर्ने, त्यो कुरा भयो corrective justice. It is based on the principle of reciprocity or compensation. भनेपछि कम्पेन्सेटरी मेजरमा बढी फोकस गरेको हो। अनि तिनीहरूको ब्यालेन्स, राइट्स, राइट अब्लिगेसनहरूलाई ब्यालेन्स गर्ने, that is called corrective justice. त्यसपछि थर्ड एप्रोच आउँछ अलिकता प्रोटेक्सनिस्ट पोलिसी, जसलाई भन्छ प्रोटेक्टिभ जस्टिस। या अब यो त अलिकता प्रिभेन्सन भयो, यो त क्योरतिर भयो, यो चाहिँ प्रिभेन्सन भयो कि जस्टिस प्रमोट गर्नको लागि हामीले कुनै प्रकारको कसैलाई हार्म हुन नदिने, स्पेसली त्यस्ता भल्नरेबल ग्रुप छ, अप्रेस्ड मार्जिनलाइज ग्रुप छ, तिनीहरूलाई हार्महरूबाट, इन्जस्टिसबाट पहिलादेखि नै बचाउने, त्यस्तो प्रकारको नीतिहरू ल्याउने। This type of justice is called protective justice. त्यसपछि redistributive justice. Redistributive justice is more equity based justice, चाहिँ समतामूलक न्याय भनौँ न, इक्विटी बेस्ड जस्टिस, समतामूलक न्याय, जसमा चाहिँ रिसोर्स, गुड, अपर्च्युनिटीहरूलाई रिडिस्ट्रिब्युसन गर्ने के सोसाइटीमा रिएडजस्टमेन्ट गर्ने, ट्रान्सफर्म गर्ने, सो that fair allocation होस्।
जसमा अब कसरी गर्न सकिन्छ भन्दाखेरि रिजर्भेसनमाथि रिजर्भेसनबाट सर्टेन पर्सेन्टेज छुट्याइ नै दिने, सो that remaining पर्सेन्टेजमा अब कम्पिटिसन होस्, तर सर्टेन पर्सेन्ट छुट्याउँदा छुट्याउँदा एउटा टाइममा सेचुरेट हुन जान्छ नि त। त्यसपछि चाहिँ पोजिटिभ डिस्क्रिमिनेसन गर्ने, सोसल सिक्युरिटी इनिसिएटिभ भयो, टार्गेटेड प्रोग्राम्सहरू भयो। It is the based on the principle of निडको आधारको प्रिन्सिपल छ। जसरी यो it is based on the principle of human dignity, solidarity छ नि त, यसमा चाहिँ रेसिप्रोसिटीको प्रिन्सिपल छ, यो चाहिँ निडको आधारमा छ। अनि त्यसपछि चाहिँ रिस्टोरेटिभ जस्टिस। रिस्टोरेटिभ जस्टिस र करेक्टिभ जस्टिस उस्ता उस्तै कुरा छ। सो it's not about, खासै त्यसमा त्यो छैन, डिफ्रेन्सेस छैन। तर रिस्टोरेटिभ जस्टिस अलिकता के कुरामा बढी फोकस गरेको छ भन्दाखेरि कन्फ्लिक्टहरूमा बढी फोकस गरेको छ। कुनै पनि समाजमा केही प्रकारको द्वन्द्व भएको छ, केही प्रकारको वार, डिजास्टर, क्राइमहरू भएको छ भने त्यो क्राइम भयो भने त्यस्तो केसेसबाट कसरी रिस्टोर हुने, के बाउन्स ब्याक कसरी हुने, त्यो कुरामा फोकस गर्ने। अब मानौँ न करेक्टिभ जस्टिस अलिकता कस्तो छ कि जसरी दलित भयो, दलितलाई विगतदेखि नै state mainstream state mechanism आउन दिएको छैन। सो हामीले दलितको लागि सर्टेन कोटा छुट्याइदियौँ किनभने हामीले त्यो कुरा एड्रेस गऱ्यौँ, हो यसलाई धेरै दिनदेखि अन्याय भएको छ, अब चाहिँ हामीले न्याय दिनपर्छ, न्याय दिनको लागि हामीले यो यो कोटा नै छुट्याउनु, that is example, यो यो काम गर्नु पर्यो, यो यो पोलिसी अपनाउन पर्यो। तर रिस्टोरेटिभ जस्टिस अलिकता it is more about केही प्रकारको कन्फ्लिक्ट, क्राइसिस, यिनीहरूबाट चाहिँ अब के गर्न सकिन्छ त? अब कसैलाई घर बनाउनु पर्यो, कसैलाई हेल्थ रिलिफ गर्नु पर्यो, कसैलाई के गर्नु पर्यो, त्यही कुरामा बेसिस बढी फोकस भएको छ। It is more basis on the human psychology, इम्पेथीमा बढी फोकस, प्रिन्सिपल अफ इम्पेथी, जसमा हिलिङ एन्ड रिहेबिलेसनलाई कन्सिडर गरेको छ। र इन्भाइरोमेन्टल जस्टिस, it is अब इन्भाइरोमेन्टल जस्टिस कुनै कुनै धेरै बुकमा इन्भाइरोमेन्टल जस्टिसको कुरा भएको छैन, but still you should mention. Environmental justice भनेपछि इन्भाइरोमेन्टल बेनिफिटहरूमा फेयर डिस्ट्रिब्युसन हुने, कुनै पनि ग्रुप इन्भाइरोमेन्टल बेनिफिटबाट कुनै ग्रुपले धेरै एडभान्टेज लिने, कुनै ग्रुपले कम एडभान्टेज लिने भन्ने हुँदैन। फेयर इन्भाइरोमेन्ट, यदि रिस्क मैले धेरै बेयर गरिरहेको छु भने मैले त्यही हिसाबको रिवार्ड पाउनुपर्छ, मैले रिस्क कम बेयर गरेको छु भने मैले त्यही हिसाबको रिवार्ड पाउनुपर्छ। इन्भाइरोमेन्टल बेनिफिट र हजार्डहरूमा सेयर गर्ने। त्यसपछि चाहिँ यो कुरा भयो। Pollution and climate change increasing affect certain vulnerable population. अब धेरै जस्ता सेगमेन्टहरू छ सोसाइटीको, they are directly front line of climate change, disaster, यी कुराहरू भयो। सो अब त्यो बेनिफिट त सबैले लिने गरिरहेछौँ नि त, तर त्यो बेनिफिट सब लिने सबैजनाले, तर बोझ उठाउने एउटाले त भएन नि त। So it highlighted that aspect कि those who have been greatly disadvantaged, those who have been greatly affected, they need to be protected more, they need to be given more advantage भन्ने कुरा आउँछ। सो यी कुराहरू भयो, इन्भाइरोमेन्टल जस्टिसको कुरा भयो। अब त्यसपछि चाहिँ अब सोसल जस्टिस इक्वालिटीहरूमा के के प्रब्लम, एक्जिस्टिङ प्रब्लमहरू के के छ त? अब हामीले अघि पनि कुरा गरिसक्यौँ, यही ठाउँमा इनइक्वालिटी छ, भेरियस टाइप अफ इन्जस्टिस छ, रेसियल, जेन्डर, डिसेबिलिटीहरूलाई, इन्भाइरोमेन्टल इन्जस्टिस छ, यिनीहरू is the challenges. त्यसपछि एडिसनल च्यालेन्जेसहरू के छ भन्दाखेरि भेरियस समाजमा भेरियस ग्रुप्सहरू छ, त्यो ग्रुप्सहरूको बिचमा पनि त्यो ग्रुपहरूको बिचमा पनि त्यो के भन्छ अरे क्लासेस ग्रुपहरूको बिचमा पनि समस्या देखिएको छ नि त। सो के के च्यालेन्जेस छ एकचोटि सर रिकल गरौँ न त। So what are the challenges? So first च्यालेन्जेसहरू के के छ भन्दा, फर्स्ट च्यालेन्जेस के छ भन्दाखेरि हाम्रो लिगल प्रोभिजनमै समस्या छ। लिगल प्रोभिजन अब कस्तो छ भन्दाखेरि धेरै लिगल प्रोभिजनहरू आउटडेटेड लजहरू छ। कति लिगल प्रोभिजनहरूले फेडरलिजमलाई इन्कर्पोरेट गरेको छैन। कति लिगल प्रोभिजनहरू एम्बिगियसहरू छ। कति लिगल प्रोभिजनहरूले आफ्नो म्यान्डेट टेकेको छ। अनि एडिसनली हाम्रो 42 नम्बरमा सोसल जस्टिसको कुरा आएको छ नि त, के भन्छ article 42 right to justice ground लेभलमा चाहिँ इम्प्लिमेन्टेसन हुन सकेको छैन।
त्यसपछि चाहिँ हामीसँग एउटा कम्प्रिहेन्सिभ र स्पेसलाइज्ड पोलिसी छैन to address the social justice। मतलब भेरियस इनिसिएटिभहरू भएको छ, but they all run independently run गरेको देखिन्छ। कोही कोही फ्रेगमेन्टेड छ, ओभरल्यापिङ भएको छ, कुनै कुनै कन्ट्राडिक्ट्री छ भन्ने कुरा छ। अनि धेरै जसो लाइक एउटै ब्ल्याङ्केट एप्रोच बढी भएको छ, एउटै पोलिसीले सबैलाई कभर हुने खालको पोलिसिजहरू छ। सो त्यो कुराहरू भएन नि त, जसलाई जसलाई जे कुरा निड छ त्यो कुरामा बढी फोकस गर्ने। त्यसपछि एक्जिस्टिङ प्रब्लम एउटा जुन चाहिँ अब सोसियो इकोनोमिक च्यालेन्जेस पनि छ, जसले गर्दा सोसल जस्टिस इक्वालिटीलाई प्रमोट हुन दिइरहेको छैन। What is the social justice मतलब के च्यालेन्जेस छ, सोसियो इकोनोमिक च्यालेन्जेसहरू के के छ त? पोभर्टी कन्ट्रीमा बढी छ, त्यसपछि अनइम्प्लोइमेन्ट बढी छ। सो these पिपलहरूले अब पोभर्टी अनइम्प्लोइमेन्ट भएपछि चाहिँ सोसल जस्टिसहरू इम्प्लिमेन्टेसन गर्नलाई, त्यो गर्नको लागि it's very challenging के, लाइक धेरै नै स्टेट इन्टरभेन्सन चाहिन्छ अनि स्टेटसँग पनि त रिसोर्सेस लिमिटेड छ नि त। सो स्टेटको पनि इफिसियन्सी एचिभ हुन सकिँदैन। त्यसपछि चाहिँ आउँछ हाम्रो इनइक्वालिटीको इस्युजहरू जुन छ। अब हामीले अघि पनि कुरा गरिसकेको छौँ, भेरियस इनइक्वालिटी छ जेन्डर बेसिसमा, क्लास बेसिसमा, रिलिजन बेसिसमा, जियोग्राफी बेसिसमा। इनइक्वालिटीलाई खास गरी आजभोलि पोलिटिसाइजेसन भएको धेरै देखिन्छ। अनि पोलिटिसाइजेसन भयो तर त्यो कुराहरूलाई लिगालिटीमा आएन, इन्फोर्समेन्टमा आएन, एउटा भोट ब्याङ्कको रूपमा बढी युज भएको देखिन्छ। पोलिटिकल पार्टिजहरूले इथनिक ग्रुपहरूमा डिभाइड भएको देखिन्छ, जसले गर्दा जुन रिफर्म पोलिसिजहरू छ, इम्प्लिमेन्टेसनहरू छ, त्यस्तो खासै इम्प्लिमेन्ट भएको देखिँदैन। त्यसपछि अर्को समस्या के छ भन्दाखेरि पार्टिसिपेसनको कमी। पार्टिसिपेसनको कमी भयो अर्को समस्या, किनभने नेपालको गभर्नेन्समा एउटा सबभन्दा मेजर समस्या नै हो पार्टिसिपेसन, ट्रान्सप्यारेन्सी र एकाउन्टेबिलिटी। अब जसले गर्दा अब धेरै मान्छेको पार्टिसिपेसन छैन, क्लोज डोर डिसिजन मेकिङ भइरहेको छ भने, क्लोज डोर डिसिजन मेकिङ भइरहेको छ भने त अब सबै मान्छेको ब्रोड पार्टिसिपेसन भयो अनि न सबको कुराहरू एड्रेस हुने भयो। दुईजनाले मिलेर डिसाइड गर्यो भने तिनीहरूले त आफ्नो भ्याल्युज, आफ्नो मोरल ग्राउन्ड मात्र इम्पोज गर्न खोज्ने हो नि त। So those policy will be imposing type policy, imposing खालको पोलिसीहरू बन्छ। त्यसको लागि चाहिँ हाम्रो ट्रान्सप्यारेन्सी, पार्टिसिपेसन मेकानिजमहरूलाई अझ स्ट्रेन्थेन गर्नु पर्यो। त्यसपछि चाहिँ अर्को समस्या के छ भन्दाखेरि जियोग्राफिकल के भन्छ डिस्प्यारिटी। अब हेर्दाखेरि like used to so used to समस्या छ, तर जुन जियोग्राफीले गर्दाखेरि जुन हाम्रो डेभलपमेन्टमा ह्याम्पर्नेस भएको छ, geography include does not only include हिमाल पहाड, तर it also include the landlockedness nature। Landlockedness nature जुन कारणले हाम्रो सोसियो इकोनोमिकमा एउटा जुन बेरियर राखेको छ, एउटा ब्रेक हालेको छ, that has greatly impacted the social justice aspect पनि। गुड गभर्नेन्सको कमी हुनु, ब्युरोक्रेसीमा रिफर्म्स फ्रिक्वेन्टली नआउनु, त्यसपछि रिसोर्सेसहरूको सेन्ट्रलाइजेसन हुनु, रिसोर्सको सेन्ट्रलाइजेसन अफ रिसोर्सेस, सारा रिसोर्सेसहरू टाउनहरूमा स्पेसिफिक एरियामा रिसोर्सेस छ, जसले गर्दाखेरि इम्प्लिमेन्टेसन राम्रो हुन सकेको छैन। मोनिटरिङ एन्ड इभ्यालुएसन, यी कुराहरू अर्को समस्या छ। सल्युसन हामी अब यसको सल्युसनहरू यी कुराहरू नै छ, लाइक यिनीहरूलाई नै सुधार गऱ्यो भने चाहिँ सल्युसन हुनसक्छ। तर before dealing about the solution हामी अलिकता संवैधानिक कुराहरू पढ्छौँ र त्यो संवैधानिक कुराहरूबाटै चाहिँ फर्दर डिस्कस गर्छौँ। फर्स्ट अफ अल त्यो संवैधानिक कुरा पढ्नुभन्दा पहिला चाहिँ हामी इक्वालिटीको कुरा गरौँ अलिकता। अब सोसल इक्वालिटी सो हामीले क्लियरली पढिसक्यौँ नि त, social justice is about fair distribution of resources। Social equality भनेपछि a state affair marked by absence of any kind of discrimination। यसले चाहिँ डिस्क्रिमिनेट गर्दैन, सिम्पली भाषामा हरेकलाई इक्वली ट्रिट गर्छ। I don't care कहाँबाट आउँछौ, के छौ, I don't really care। So legal कस्तो लिगल प्रिन्सिपलमा बेस्ड छ भन्दाखेरि equality before law, rule of लको कुरा आउँछ, इक्वालिटी बिफोर ल प्रिन्सिपलमा एप्लाई आउँछ, equal protection of law।
भन्ने कुरा आउँछ। र नेपालको संविधानमा चाहिँ यो कन्सेप्टलाई भन्छ सोसल इक्वालिटी। र सोसल इक्वालिटी र जस्टिसमा हामीले डिफ्रेन्सेस पढि नै सकेको छौँ। र के भन्छ, अब चाहिँ हामी लिगल प्रोभिजनहरू पढौँ न त, के के छ त लिगल प्रोभिजनहरू। सबभन्दा पहिला के भन्छ, संविधानमा अघि पनि हामीले च्याप्टर 1मा पनि हामीले डिस्कस गरेको छौँ। संविधानमा हरेक प्रकारको डिस्क्रिमिनेसन र अप्रेसनहरूलाई हटाउने, इगालिटेरियन सोसाइटी बनाउने based on the principle of proportional, inclusive and participatory principle, जुडिसियरीलाई independent, impartial, competent राख्ने, रुल अफ लको प्रिन्सिपल अपनाउने, जेन्डर फ्रेन्डली सिटिजनसिप पोलिसी छ नि त पार्ट 2मा। त्यसपछि चाहिँ additionally various fundamental right directly promote justice and equality, जसमा freedom, equality, justice, torture against, discrimination against, exploitation। त्यसपछि 38, 39, 40, इभन 31 नम्बरमा पनि के भन्छ, 29मा के भयो, 24मा चाहिँ डिस्क्रिमिनेसन, 29मा एक्सप्लोइटेसन, अनि 31मा के भन्छ, 31मा भनेको छ हरेक एजुकेसन, हरेक मान्छेसँग एजुकेसनको इक्वल राइट हुन्छ। 34मा भनेको छ हरेक मान्छेले आफ्नो हिसाबको लेबरहरू काम गर्न पाउने कुरा व्यवस्था भएको छ। इम्प्लोइमेन्टहरूको 33 र 34मा इम्प्लोइमेन्ट र लेबर राइटमा पनि इक्वालिटीको प्रिन्सिपल रिफ्लेक्ट भएको छ। 38मा चाहिँ वुमनको, 39मा चिल्ड्रेन, 40मा दलितको भयो, 41मा सिनियर सिटिजन जस्टिस। सबै फन्डामेन्टल राइट्सहरूले कतै न कतै सोसल जस्टिस र इक्वालिटीलाई प्रमोट गर्ने काम गर्छ। एडिसनल्ली है, हाम्रो के भन्छ, डाइरेक्टिभ प्रिन्सिपल जुन छ, डाइरेक्टिभ प्रिन्सिपलको social and cultural objective, directive प्रिन्सिपलको social and cultural अब्जेक्टिभमा पनि public welfare system of governance, welfare system of गभर्नेन्समा focus गरेको छ। यो कहाँ छ भनेपछि let's see in the संविधान इटसेल्फ है। Socio cultural objective, civilized and directive प्रिन्सिपलमा पनि सिभिलाइज्ड एन्ड इगालिटेरियन सोसाइटीको कुरा भएको छ, जुन प्रिएम्बलमा भएको थियो। त्यसपछि चाहिँ पोलिटिकल अब्जेक्टिभमा पनि एउटा जस्ट सिस्टम बनाउने कुरा भएको छ, लाइफ लिबर्टीहरू प्रमोट गर्ने भन्ने कुरा छ। त्यसपछि चाहिँ स्टेट पोलिसी नै, स्टेट पोलिसी 10 र 11 नम्बरको स्टेट पोलिसीले सोसल जस्टिस एन्ड इन्क्लुजन, 10 नम्बरमा जस्टिस एन्ड इन्क्लुजन, 11 नम्बरमा चाहिँ जस्टिस एन्ड पिनल सिस्टमको कुरा भएको छ। सो स्टेट पोलिसीले पनि हाम्रो जस्टिस इक्वालिटीहरूलाई प्रमोट गरेको देखिन्छ। एडिसनली लिगल प्रोभिजनहरू हेर्दाखेरि के के छ त? क्रिमिनल कोड योहरू अघि डिस्कस गरेको एनएचआरसी, सोसल सेक्युरिटी एक्ट भयो 2075, स्थानीय भइसक्यो, एनआइसी एक्ट भयो information related, social welfare act 2049, senior citizen बुढापाका एक्ट 2063, राइट टु चिल्ड्रेन एक्ट 2075 होला। अनि त्यसपछि चाहिँ चाइल्ड लेबर, अरू हामीले के के गर्न सक्छौँ? चाइल्ड लेबर प्रोहिबिसन एक्ट 2056, पोभर्टी एलिभिएसन एक्ट 2063, यी सबै इनिसिएटिभहरूले कतै न कतै हाम्रो समाजमा सोसल जस्टिस र इक्वालिटीलाई त्यो के भन्छ प्रमोट गरेको छ। सो अघि हामीले प्रब्लमहरू पढ्यौँ। अफिस अफ संस्थागत व्यवस्थामा प्रधानमन्त्री कार्यालय, मिनिस्टरहरू भयो, कोर्टहरू भयो, labour employment and social security मन्त्रालय, various sectoral ministry and department, human right commission, women, various other कमिसन्सहरू भयो, नेपाल बार एसोसिएसन, सबैको सेक्स सोसल इस्युजको सबैको इन्स्टिट्युसनल प्रोभिजन सेमै सेम हो, त्यस्तो छुट्टै गरेर पढ्न पर्दैन। अब चाहिँ हाम्रो सल्युसन के हुनसक्छ? हामीले प्रब्लम यति जोड्यौँ नि त, लिगल प्रोभिजनमा कमी छ, कम्प्रिहेन्सिभ पोलिसी छैन, ब्ल्याङ्केट एप्रोच धेरै भएको देखिन्छ, socio economic challenge of poverty, unemployment, inequality, participation कमी, जियोग्राफी कन्स्ट्रेन्ट इम्पोजिङ खालको पोलिसी भयो, गुड गभर्नेन्स कमी भयो, सेन्ट्रलाइजेसन अफ रिसोर्सेस भयो भने अब सल्युसन के हुनसक्छ त? सल्युसन भनेको यही प्रब्लमहरूलाई हामीले सल्भ गर्ने हो। कसरी सल्भ गर्ने भन्दाखेरि हाम्रो लिगल प्रोभिजनलाई अपडेट गर्ने, कम्प्रिहेन्सिभ पोलिसी फ्रेमवर्क बनाउने, त्यसपछि समाजमा इनइक्वालिटी छ भने इनइक्वालिटीको रुट कजहरू पत्ता लगाएर स्ट्रक्चरल रिफर्म, संरचनात्मक सुधारहरू ल्याएर हामीले इनइक्वालिटी हटाउँछौँ। त्यसपछि चाहिँ डेमोक्रेसी एन्ड गुड गभर्नेन्सलाई प्रमोट गर्ने, पोभर्टी एलिभिएसन, पोभर्टी अर्को एउटा समस्या छ नि त, पोभर्टी अनइम्प्लोइमेन्ट एलिभिएसन स्ट्राटेजीहरू लाउने। त्यसपछि चाहिँ हामीले टार्गेट पपुलेसन आइडेन्टिफाई गर्नु पऱ्यो कि कसलाई साँच्चीकै चाहिएको हो। फेयर डिस्ट्रिब्युसन हुनको लागि त हामीले बेनिफिसियरीको रेकर्ड चाहिन्छ नि त, त्यही भएर हामीले डेटा मेकिङमा हामीले फोकस गर्न सक्नु पऱ्यो। त्यसपछि चाहिँ हामीले रिसोर्सेसहरू डिस्ट्रिब्युसन गर्दाखेरि नै हामीले एकदम प्रिकसनरी एप्रोच, एकदम कसैलाई धेरै कसैलाई कम भएर नदिने, न मतलब त्यो फ्याक्टरभन्दा पनि फेयर डिस्ट्रिब्युसनमा बढी फोकस गर्ने, मोनिटरिङ एन्ड इभ्यालुएसन मेकानिजमलाई अझ स्ट्रेन्थ गर्न हामीले सक्छौँ। त्यसपछि चाहिँ various community resilience, community डेभलपमेन्टमा हामीले फोकस गर्न सक्छौँ। इन्कम बेसिसमा इनइक्वालिटी छ त्यसलाई हामीले एड्रेस गर्ने। त्यसपछि चाहिँ पोलिटिकल रिप्रेजेन्टेसन भयो, भोइस भयो भने ती कुराहरू पोलिसीमा पनि रिफ्लेक्ट हुन्छ। भेरियस सिभिल सोसाइटी ग्रुपहरूलाई अझ एक्टिभ गर्न सक्छौँ। यी कुराहरू मल्टिपल एडभान्टेजहरू छ, मतलब सरी मल्टिपल मेजर्सहरू छ जसबाट हामीले के भन्छ सोसल जस्टिस र इक्वालिटीलाई हामीले प्रमोट गर्न सक्छौँ। सो यो chapter is not about hence social justice and इक्वालिटीमा अब अमर्त्य सेनले एउटा लाइन लेखिदिनु इक्जाममा, Social justice is not about charity or sympathy. Social justice is not about charity or sympathy. It's about dismantling the barriers of inequality. It's about dismantling the barrier and inequality that prevent everyone from reaching its potential, reaching their full potential. यो लाइन लेखेपछि जस हामीले कन्क्लुजनमा यसरी लेख्न सक्छौँ, and this signifies the importance of social justice and inequality. यति भन्दै हाम्रो सेकेन्ड च्याप्टर सकिन्छ। यो च्याप्टरहरूबाट खासै धेरै यस्तो खालको भन्ने सोध्दैन, मिलाएर सोध्ने खालको गर्छ। यसमै कल्चरल ट्रान्समोबिलाइजेसनहरूलाई यसमै थपिदिने पनि ट्रेन्ड देखिएको छ। सो हाम्रो च्याप्टर सकिन्छ, सानो च्याप्टर थियो एन्ड this ends. अब चाहिँ हामी च्याप्टर 3 पढ्छौँ नेक्स्ट।